आमा, एकछिन हजुर आराम गर्दै गर्नुहोस्, म भित्रबाट पानी लिएर आउँछु है।
दुखीको जन्म, हारेको कर्म, दुनियाँको अगाडि एउटा नाटक बन्दो रहेछ। सायद अब म बाँच्दिनँ होला, मरिहालेँ भने एक्लो छोरा के गर्छ होला? दुःख गरेर किनेको औषध सकेछ, पैसा पनि छैन, औषधि अब कसरी किन्ने होला? दुःखले हुर्काएको छोरो पनि बेरोजगार छ, केही काम गरौँ भने अहिलेसम्म केही काम गराएको छैन, खै के गरेर खाला?
आमा, किन रुनुभयो हजुर? के भयो हजुरलाई? यत्रो जवान छोरा छँदैछ, किन रुनु पर्यो बुढी मान्छे? चिन्ता नगर्नु आमा, हिजोको कुरालाई सम्झेर कामै छैन। म छु आमा, हजुरको उपचार म गराउँछु। टाढाबाट आएको शरीरलाई पनि चिसो भइरहेछ, बरु तातो पानी खानुहोस्।
बाबु, मामुले मिठो खाना बनाएको छु, अब म लिएर आउँछु अनि सँगै बसेर खाउँला है। हुन्छ। बाबु, तिमीले मलाई बच्चामा कस्तो माया गर्थ्यौ है। हिजो तिमीले साथीको सङ्गतमा लागेर जस्तो व्यवहार गरे पनि आज तिमीले माया गरेको छौ, म त्यसमै खुसी छु।
के तमासा चलिरहेछ यो मेरो घरमा?
मेरो घर? को हो तपाईँ? यहाँ बसेको त हामी त 7 पुस्ता भइसक्यो त नानी।
दिदी, हजुर झुक्किनु भयो कि?
नाम अनुसारको व्यवहार कहाँ छ र यो धनकुमारीको? यो धनकुमारी त्यति दानी मान्छे होइन, चक्लेट जस्तै सबैलाई सम्पत्ति बाँड्दै हिँड्नलाई। मौका हेरेर चौका हान्छु, अवसर हेरेर लगानी गर्छु। ओइ बुढी, के थाहा पाएर पनि नथाहा पाए झै गरी बस्छस्?
कति सजिलै भन्छौ है, सात पुस्ता भयो। भन बुढी, यो मङ्गल सिंहको घर हो कि होइन? मङ्गल सिंह तेरो बुढा होइन कि तेरो बुढा होइन? पक केटा, आवेशमा नआइज। यो त ट्रेलर मात्रै हो, फिल्म अब सुरु हुन्छ।
तेरो आमाले तँलाई सिकाएको संस्कार यही हो? हेर छोरा, जो भए पनि घरमा आएको मान्छे भगवान हो, हामीले राम्रो व्यवहार गर्नुपर्छ।
कस्तो संस्कारी छोरा रहेछ है आमा तिम्रो त। ओइ केटा, ढोक ढोक ढोक, खुट्टा ढोक, भगवानलाई ढोक्नुपर्छ। ओइ बुढी, तेरो छोराले ढोक्न लगा। अनि यो भगवानले दिएको पैसा चाहिँ खाने कि फिर्ता गर्ने हो?
धनकुमारी नानी, हाम्रो अवस्थाको विषयमा हजुरलाई सबै कुरा थाहा छ। उहाँले पनि हामीलाई छोडेर जानुभयो। अब हामी आमा छोरा कहाँ जाने नानी?
म त मर भन्छु नि, मर्न सक्छस्?
ओ आइमै, सहने जति सहिसके तेरो चुरुफिरु अति नै भयो। तपाईँसँग पैसा होला, तपाईँसँग धन सम्पत्ति होला, तर हामी गरिबलाई गर्ने व्यवहार तपाईँले यही नै हो। हामी मरेर लैजानु के छ र? के को तपाईँले अहमता देखाउनु भएको? तपाईँ आफ्नो औकातमा बस्नुहोस्। सिधा औँलालाई कसरी बाङ्गो गराउनु पर्छ त्यो मलाई राम्रोसँग थाहा छ।
बस छोरा, कति प्यार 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 मात्रै गर्छौ।
त छोरा मान्छेको नाममा कलङ्क होस्। बुवाको मृत्यु पश्चात काजक्रिया समेत गर्न सकेनस्। आज आमाको यो हालत बनाएर राखेको छ। कोसँग कस्तो व्यवहार गर्नुपर्छ राम्रोसँग बुझ केटा। एकछिनको रिसले तेरो भविष्य अन्धकार पर्ला। त ट्यापेलाई तेरो बाबुआमासँग गरेको व्यवहार कसरी थाहा हुन्छ?
नानी, हजुर किन यसरी आवेशमा आउनुहुन्छ?
भो भो, तिम्रो आमा छोराको नाटक अति भयो। मेरो घर खाली गर्छौ कि म आफै गएर गरौँ?
दिदी मलाई माफ गरिदिनुहोस्। भएको एउटा टहरो पनि दिदी हजुरले लिनुभयो भने त हामी आमा छोरा के रोडमा गएर बस्ने?
कहाँ जाने के गर्ने, मैले तिमीहरूको ठेक्का ल्याएको छ र? आज त दिउँसै आगो बाल्नु भएछ त।
कुरा गर्ने नानु, बरु बसेर कुरो गरौँ न। जाउँ।
मङ्गल सिंह दाई, भाउजूलाई सन्चो छैन कि के हो? हजुरलाई पनि निराश देख्छु त।
यस्तो त हो नि नानु, गरिबीको पिँजराभित्र थुनिएको यो मेरो जिन्दगीमा पीडाको सिक्री बाँध्दै हाँस्दै हिँड्नु परेको छ नानु। पैसाको कारणले गर्दा प्राणभन्दा प्यारी श्रीमती गुमाउनु पर्ने भयो।
मङ्गल सिंह दाई, के भयो र भाउजूलाई त्यस्तो?
त्यही त हो नि, दीर्घ रोगी, पीडा खप्न नसकेर भित्र छटपटिँदैछ। ऊ छटपटेको देख्दा कहिलेकाहीँ त म मरौँ मरौँ जस्तो लाग्छ नानु। बरु नानु, यो घर जग्गा प्रतिमा नाममा नामसारी गरिदिन्छु। मलाई अलिकति पैसा 3-4 लाख रुपियाँ चाहिएको थियो, मलाई अलिकति सहयोग गर न है। मेरो बुढीलाई जसरी भए पनि उपचार गराउनुपर्छ, नत्र डाक्टरले जे पनि हुनसक्छ भनेर भन्नुभएको छ नानु।
हुन त हुन्छ दाई, तर मेरो एउटा आफ्नै संस्कार छ, त्यो तपाईँले मान्नुपर्छ। मौका हेरेर चौका हान्छु, अवसर हेरेर लगानी गर्छु। पैसा त दिउँला नि दाई, के हो र 2-4 लाख भने? दिने त भनिहाले, फेरि भागामा तिर्नु भएन भने?
तिर्छु नि नानी, बरु कागजी गरौँ न। बरु आज भोलि नै गर्न पाए हुन्थ्यो, भित्र छटपटाइरहेकी छे।
कुरा यही हो दाई, अरू कुरामा दाजुबहिनीको सम्बन्ध जे भए पनि व्यवहारमा त अलिक कडा छु नि म। अस्ति रामेलाई पनि पैसा दिएको थिएँ, बेलैमा फिर्ता नगरेर घर खाली गर्नुपर्ने भयो। फेरि तपाईँको पनि त्यस्तै गर्नु पर्यो भने?
म त्यस्तो हुन दिन्न क्या नानु, म समयमा उकासी हाल्छु नि।
ठिक छ दाई, भरे भोलि घरमै आउनु, बसेर कुरा गरौँला नि।
बिन्ती छ नानु, मैले जसरी भए पनि उसलाई बचाउनुपर्छ। बरु पीडाको पोखरीमा मै डुबुला, हजारौँ चोटको भगारी मैले बगुला, तर नानु मेरो मायालाई केही नहोस्।
देउला नि 2-4 लाख भने के हो र?
अहिलेलाई म गएँ है। सोध तेरो आमालाई यो घर किन मैले खाली गर्दैछु भनेर, कि तेरो बाउलाई सोध्छस्?
धनकुमारी नानी, मलाई सबै कुरा थाहा छ, तर बाबुले अहिले सबै कुरा किन भन्नु भनेर नभनेको मात्रै हो।
ठिक छ, तिमी पनि मेरो आमा समानको मान्छे हो। तिम्रो आमा छोरालाई 2 दिनको टाइम दिएँ मैले। 2 दिनसम्ममा कि मेरो पैसा फिर्ता गर्ने, होइन भने घर खाली गर्ने। अब फर्केर आउँदा तिमीहरूको अनुहार देख्न नपरोस् यहाँ।
छोरा, यदि बाबालाई भगवान्ले छिट्टो भगवान्को घर लग्यो भने आमालाई कहिल्यै दुःख नदियो है बाबु। आमालाई कहिले हेला गर्नुहुन्न छोरा, आमाले भन्नुको मान्नुपर्छ। अनि थाहा छ छोरा, आमाको मन कहिल्यै दुखाउनु हुँदैन है।
बा, यस्तो कुरा त हामीलाई म्यामले सिकाउनु भएको। आमा र बाबा त भगवान हो, हामीलाई म्यामले सिकाउनु भएको। साँच्ची बाबा, दिदी कहाँ जानुभयो?
कसरी थाहा भएछ दिदीको बारेमा? अहिलेसम्म एक्लो छोरो भनेर त मैले भने।
बाबा, हजुरलाई के भयो?
पापाले नभनेर के भयो त, म आमालाई सोध्छु। भन्नु न, भन्नु दिदी कहाँ जानुभयो प्लिज?
कस्तो जिद्दी गर्छ क्या यो केटा।
दिप, तिम्रो पढाइ अहिले कस्तो चलिरहेछ?
त्यसो भने इन्द्र ठिकै चलिरहेछ। अनि भन, तिम्रो चाहिँ के छ?
के गर्नु यार, मैले त पढ्नै सकिनँ, छोडिदिइसकेँ।
पढ्नु पर्छ यार, किन छोडेको?
के गर्नु यार, पढ्न त मन थियो, घरमा आमा एक्लै हुनुहुन्छ। तिमी भन, तिम्रो के छ नयाँ नौलो?
के गर्नु यार, मेरो बाबा पनि विदेश जानुभएको छ, अहिलेसम्म आउनु भएको छैन। यस्तै हो, चलिरहेछ। अनि इन्द्र, जे जस्तो भए पनि पढ्न त नछोड्नु पर्थ्यो नि।
के गर्नु यार, सपना त ठुलो थियो, सोचे जस्तो हुँदो रहेनछ।
भन इन्द्र, ठुलो भएपछि तिमीलाई के बन्ने इच्छा छ?
म त सशस्त्र बन्ने हो यार। भन, तिमी चाहिँ के बन्ने?
म त डाक्टर बन्ने हो यार, दुःखमा परेका मान्छेहरूलाई सहयोग गर्नु मन छ।
ठिक छ यार, म देशको सेवा गर्छु, तिमी समाजको सेवा गर।
अब जानु पर्यो यार, घरमा होमवर्क पनि धेरै छ, आमा पनि एक्लै हुनुहुन्छ।
सँगैको साथी पढेर डाक्टर बन्ने भन्छ, आफूको त जेसुकै होस् सशस्त्र बन्ने नै हो।
आमा, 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 आमा।
नानी, तिमी
आमा, चिन्ता नगर्नु, हजुरलाई के भएको छ मलाई राम्रोसँग थाहा छ। आमा, हजुरलाई औषधि ल्याइदिएको छु नि मैले। आमा, हजुर इन्द्रको मात्रै आमा होइन नि, मेरो पनि आमा हो। मेरो आमालाई म बचाउँछु। एउटा शर्त छ है आमा, मैले हजुरलाई खुवाएको औषधिको कुरा इन्द्रलाई नभन्नु है।
कहाँ गयो इन्द्र पनि? साउनीले घर खाली गरिदिनु भनेको थियो, बिचरा टेन्सन मान्दै थियो। एकातिर म बिमारी, यही बेला घर खाली गर भनेर आउँछ।
यो समाजमा यही त छ नि आमा, जो पीडामा छ त्यसलाई मात्र हुन्छ बढी समस्या। आमा, चिन्ता नगर्नुहोस् है, इन्द्र मात्रै होइन म पनि छु साथमा।
तर नानी,
आमा, हजुरले के भन्न खोज्नु भएको मैले बुझिसकेँ।
नानी तिमी ट्याममा आएर औषधि खाएर मात्रै हो, नत्र के हुन्थ्यो थाहा थिएन।
आमा, आजै म सहर जाँदैछु हजुरको लागि औषधि खोज्नलाई। म जसरी पनि औषधि खोजेर ल्याउँछु है। आमा, इन्द्र आउने बेला भइसक्यो होला, औषधि राख्नु, समयमा खानु, म चाहिँ लाग्छु है।
आमा, किन रुनु भएको? के भयो? मलाई माफ गरिदिनुहोस् है आमा, मैले हजुरलाई साथ दिन सकिनँ। हजुरलाई मैले एक ट्याब्लेट औषधि पनि किनिदिन सकिनँ है आमा।
दिनभरि कहाँ कहाँ गएर आयो त?
के गरौँ, काम गरौँ भने कुनै पनि काम पनि पाइँदैन। दुई चारजना साथीभाइहरूसँग पैसा सापट मागेको थिएँ, कसैले पनि दिएनन् आमा। मसँग हुँदा पो इन्द्रे इन्द्रे भनेर भन्थे, अहिले मसँग छैन, कसैले अहिले वास्तै गर्दैन। आमा, अब साँच्चै दिदी घर आउनुहुन्न?
छोरा, त्यत्रो वर्ष ढाँटेर राखेँ, के भनौँ तिमीलाई मैले?
दिदी, हजुरले कति धेरै माया गर्नुहुन्थ्यो है मलाई।
दिदी हजुरमा कति धेरै माया गर्नुहुन्छ है?
भाइ, तिमीलाई माया नगरी कसलाई माया गर्नु त?
दिदी हामीलाई बाबाले कति धेरै माया गर्नुहुन्छ है?
छोरा, काम पायौ त? औषधि पनि ल्याउनु पर्ने। हिजो बेलुका केही खाएन, भोक पनि लागिरहेछ। बुढेसकाल भएपछि सबै बिर्सिन्छ भन्थे, हो रहेछ। अघि भर्खर पल्लो घरको राधेले त्यत्रो खाना ल्याइदिएको थियो, खाएर तिमीलाई भोक लाग्यो भनेछु छोरो।
बिरामी भएको बेला तातो पानी नदिने छिमेकीले खानेकुरा ल्याइदियो भनेर म कसरी विश्वास गरौँ? त्यो त मलाई सान्त्वना दिनको लागि मात्रै भनेको आमा। मलाई सबै थाहा छ आमा।
आमा, एउटा कुरा भन्नु थियो, यहीँ भनौँ कि घरमा गएर भनौँ?
यहीँ भन न छोरी, के कुरा हो? म पनि फेरि बजारतिर निस्केको, भरे फर्किँदा ढिला होला। अहिले भन, के कुरा हो त्यस्तो?
त्यसो भए भरे नै कुरा गरौँला नि, हजुर बजार निस्कनु लाग्नु भएको रहेछ।
अफिसको काम अलि धेरै नै बाँकी थियो, बरु अहिले नै भन न।
आमा, मलाई पैसा चाहिएको छ, त्यो पनि आज भोलि नै।
तँलाई पैसा चाहिँ किन चाहियो छोरी? कलेजमा फी तिर्दिएकै छ, खानलाई लाउनलाई कमी गराएको छैन त अरूलाई भन्दा।
मेरो व्यक्तिगत कामको लागि हो आमा।
एउटा कुरा बुझिराख छोरी, खर्च गर्न जति सजिलो छ नि, कमाउन कति गाह्रो छ। कति चाहिएको? 200-400ले हुन्छ?
200-400 होइन नि आमा, मलाई त 2-4 लाख चाहिएको।
बच्चाले चक्लेट मागेको जस्तै जति बेला पायो त्यति बेला दिने पैसा कहाँबाट हुन्छ र? त्यो पनि अझ 2-4 लाख।
2-4 लाख रुपियाँ होइन आमा, हजुरले चाहनुभयो भने 2-4 करोड पनि दिन सक्नुहुन्छ।
मैले जति कमाउँछु जति बचाउँछु सबै तिम्रो लागि त हो नि छोरी। 2-4 लाख रुपियाँ लिएर व्यवहार मिलाउन सक्ने अझै भएको छैन छोरी। तिमी भर्खर त कलेज पढ्दैछौ, राम्रोसँग पढ मात्रै। अहिले यो भएको सारा सम्पत्ति सबै तेरै नाममा गरिदिनेछु।
छोराछोरीलाई चाहिएको बेला नदिने पैसा जति भयो भने के काम?
एक्कासी यत्रो पैसा किन मागे यसले? यसरी रिसाउने मान्छे त होइन। के केही पर्यो कि क्या हो यसलाई?
भाइ कहाँ जान लाग्नुभएको तपाईँहरू? के भयो? के भयो मेरो आमालाई? मसान घाट जान लाग्यो।
भाइ, मेरो कपडा।
अझै नाटक सकेको छैन तिमीहरूको?
दिदी, के भन्नुभएको? के भयो हजुरलाई?
तेरो बाउ मर्नु अगाडि खाएको ऋण छ, तिर्छस्?
हुन्छ, म तिर्छु मेरो बाबाको ऋण।
4 लाख छ, तिर्छस्? अरूको घरमा नोकर गरेर बस्नेले कति तिर्नु छ भनेर सोध्ने? They they they, तिर्छस्? तिर्दैनौ ऋण? तिर्दैनौ भने निस्केर गइहाल यहाँबाट। यदि तिर्छौ भने अहिले भर्खर च्यातिदिन्छु, त्यो पाउँछु।
च्यातिदिन्छु होइन आमा, च्यातेर फालिदिइसकेँ। आमा, पहिला औषधि खानु, बाँकी कुरा पछि गरौँला।
नानी, तिमीलाई धेरै धेरै धन्यवाद। अब 2-4 वर्ष म पनि बाध्य भयो होइन त नानी? धनकुमारी नानी, यो कुरा सत्य हो, हामीले ऋण लिएकै हो। यो घर पनि हजुरकै हो, यो जग्गा पनि हजुरकै हो। अन्तिममा दया धर्म हजुरकै हातमा छ। हजुरको सम्पत्ति हजुरको इच्छा अनुसार गर्नुहोस्, हामी निस्केर जान्छौँ।
धनकुमारी दिदी, हामी बरु भोकै बसौँला, सडकमै सुतौँला, हामी निस्केर जान्छौँ।
हामीलाई माफ गरिदिनुहोस् दिदी, आज भोलि नै हजुरको ऋण तिर्न सक्ने अवस्था छैन दिदी हाम्रो। आमा, त्यत्रो पैसा चाहिँ किन दिनुभएको बाबाले? एक दिनको कुरा हो छोरी, म एक्कासी बेहोस भएर ढलेछु। हाम्रो आफन्त नातेदार कसैले पनि एक रुपियाँ पनि पत्याएन। हाम्रो यो घर, यो जग्गा उहाँ धनकुमारी नानीकोमा धितो राखेर मेरो उपचार गरेको थियो। सायद यो घर जग्गा नराखेको भए आज म के हुन्थ्यो थाहा छैन। आज तिर्छु भोलि तिर्छु भन्दा भन्दै तिमीहरूको बाबा पनि स्वर्गवास भइहाल्नु भयो।
दिदी, हजुरसँग बच्चैदेखि भेट हुने इच्छा थियो, कस्तो बेला भेट भयो है? अनि बिन्दु, तिम्रो र मेरो औकात मिल्दैन। कहाँ झुपडीको बास, कहाँ तिमी धनीको छोरी।
इन्द्र, फेरि कहाँबाट आयो धनी र गरिबको कुरा? जहाँ साँचो माया हुन्छ त्यहाँ भगवान्को पनि बास हुन्छ। आमा, मैले हजुरसँग 2-4 लाख रुपियाँ मागेको थिएँ नि, थाहा पाउनुभयो? उहाँ आमाको उपचार गराउन लागि हो। बिचरा उहाँ आमा औषधि खान नपाएर छटपटिँदै हुनुहुन्थ्यो। एउटा बिमारी आमालाई घरबाट निकालेर हजुरलाई सन्चो भयो? एकचोटि ती वृद्धको ठाउँमा बसेर सोच्नु त आमा, एउटी छोरी बिमारी आमाको उपचारको लागि दिन रात नभनिकन काम गर्छिन्। ऊ पनि नारी, म पनि नारी, हजुर पनि नारी। एउटी नारीले अर्को नारीको मर्म नबुझे के होला? अब हजुर आफै सोच्नुहोस् आमा, हजुरको यो व्यवहारले यो छोरीले के संस्कार सिक्यो? एउटा मान्छेले अर्को मान्छेलाई मान्छेको जस्तै व्यवहार गर्नुपर्छ। हजुरको यो दानव जस्तो व्यवहारले मलाई पनि लाजमर्दो भइसक्यो।
नानी, आफ्नो जन्म दिने आमालाई त्यस्तो भन्नु हुँदैन। आमा बुवा भनेको भगवानको अर्को रूप हो।
दिदी, मेरो छोरीले जे भन्दैछ एकदम ठिक भन्दैछ। मलाई माफ गरिदिनुहोस् दिदी। आपद विपद परेको बेलामा सहयोग गर्नुको साटो चोट लागेको घाउमा नुन खुर्सानी छर्किने काम गरे। दिपिका नानी, हिजोसम्म मेरो एउटा छोरी थियो, आजबाट दुईटा भयो। मलाई सबै कुरा थाहा छ छोरी। इन्द्र, तिमी मेरो भाइ होइन, अब ज्वाइँ हुँदैछौ।
मेरो भाइ हिजोसम्म सानो थियो, आज ज्वाइँ बन्ने भइसक्यो है। अनि बिन्दु, त अब मेरो बुहारी बन्ने?
यस्तो खुसीको बेलामा बाबा चाहिँ भएको भए कति खुसी हुन्थ्यो होला है। तर के गर्नु, छोराछोरीको खुसी देख्न नपाउँदै भगवानको घर जानुभयो नि।
सम्धिनी, निको भइसकेको घाउलाई नकोट्याउनुहोस् अब। बरु हामी तपाईँको छोरा र मेरो छोरीको लगनगाँठोको बारेमा तयारी गरौँ।
आमा, हजुर मेरो भगवान हुनुहुन्छ। मलाई राम्रोसँग थाहा छ मैले मेरो भगवानको मन दुखाएको छु भनेर। मलाई माफ गरिदिनुहोस् आमा।
तिमी मेरो संसार हौ छोरी, तिमी मेरो मुटुको धड्कन हौ। तिमीले जे भन्यौ एकदम ठिक हो। मैले खोजेको केटा पनि इन्द्र जस्तै हो छोरी।
प्रेम बिनाको मानव रूप धारण, छोराछोरी परिवारलाई दुखी बनाएर कमाएको धन, आपद विपद पर्दा एकले अर्कालाई सहयोग नगर्ने छिमेकी, समाजलाई दानवी व्यवहार दर्शाउने जीवनशैली अब हामी सबैजना मिलेर अन्त्य गरौँ।